Guys, welcome back again my YouTube channel. अनि आज पनि फेरि धेरै समय पछाडि भिडियो बनाइरहेको छु। धेरै समय पछाडि भन्दा पनि मैले साउन 1 गते बनाएको थिएँ, अनि त्यो भिडियो पोस्ट चाहिँ अलिक ढिलो भयो। अनि त्यस पछाडि फेरि आज भ्लग बनाइरहेको छु। अब यो के भन्छ, खास भ्लगर नभए पछाडि, अब एक्ज्याक्ट भ्लगर नभएपछि चाहिँ भ्लगहरू बनाउन चाहिँ गाह्रो हुँदो रहेछ साथीहरू। अनि त्यही भएर चाहिँ मेरो भ्लगहरू चाहिँ अलिकति त्यस्तो कन्टिन्यू आइरहेको छैन। तर पनि मलाई चाहिँ सबैजनाले होइन, तिम्रो भ्लग राम्रो छ भनिरहनु भएको छ। त्यही भएर चाहिँ मैले फेरि भ्लगलाई अब म बनाउँदिनँ भनेर चाहिँ मैले रोकेको छुइनँ। सक्दा भ्याउँदा पाउँदा चाहिँ मैले भ्लग चाहिँ बनाइरहेको छु। अनि यो चाहिँ आज चाहिँ फेरि यहाँ आउने अवसर चाहिँ कसरी पनि जुड्यो भने चाहिँ यहाँ शान्ति पार्क छ माथि, त्यहाँ चाहिँ एउटा कार्यक्रम थियो, विशेष कार्यक्रम थियो। सो त्यो कार्यक्रम सकाएर एकछिन यहाँ घुमौँ न त तल पोखरी पनि भनेर चाहिँ आएको हो। हाम्रो टिम हुनुहुन्छ अगाडिपट्टि, म तपाईँहरूलाई हाम्रो टिम देखाउँछु है। ल जाँदै हुनुहुन्छ, जम्मा 6 जना हुनुहुँदो रहेछ, अनि मैले गरेर 7 जना। यस्तो छ मकै त। अब यहाँ कोदो रोप्नु पर्ने कि के हो थाहा छैन। गलेर चाहिँ म पेदु भइसकेँ। अब यतातिर चाहिँ तपाईँहरूलाई घुम्न आउँदा चाहिँ गलेर मरिन्छ भन्ने कुरा चाहिँ जानकारी गराउँछु। चाहिँ मकै पाकेछ, अब यो मकै चाहिँ भाँच्ने बेला भएको होला। अब मलाई त्यस्तो आज चाहिँ त्यो ओलाएर म झर्न सक्दिनँ होला भन्ने मलाई त्यस्तो लागिरहेको छ, किनभने बेसी मोटो पनि भएँ होइन, अनि मेरो शरीरमा चाहिँ अत्याधिक बोसो भएको छ अरे। अनि त्यही भएर यो बोसो चाहिँ अब नपग्लिन्जेलसम्म उकालो ओह्रालो त्यस्तो बाटोहरू चाहिँ म हिँड्न सक्दिनँ, अनि त्यहाँबाट भारीहरू बोक्न सक्दिनँ, कामहरू गर्न सक्दिनँ होइन। त्यही भएर अनि त्यही समस्याले गर्दाखेरि म आज तल झर्न सक्दिनँ होला। माथि नै के के यसो आइसक्रिम सेक्सक्रिम के के पाइन्छ खाँदै बस्दै गर्नु पर्छ। त्यहाँ एउटा के भन्छ राजा रानी दरबार इन कि के समथिङ त्यस्तै के नामको एउटा होटल छ, त्यहीँ गएर बस्नु पऱ्यो भनेर सोच्दै थिएँ। टिम चाहिँ यहाँ पुग्नुभयो, अरू टिमहरू यसो आज चाहिँ धेरैजना छौँ हामी, तर के हो कसो हो। माथि तपाईँहरूले देखिरहनु भएको छ नि एउटा मन्दिर जस्तो, त्यो चाहिँ शान्ति पार्क हो होइन। अनि त्यहाँ चाहिँ आज विशेष कार्यक्रम थियो, त्यही भएर चाहिँ घुमेर गएको हो। अनि यहाँबाट चाहिँ अब हामी यस्तो तलतिर जाने हो। यहाँ बहिनी छिन्, भ्लग बनाएको, भ्लग बनाउनु आउँदैन, यस्तो रहर गरिहिँडेको कि। यहाँ चाहिँ यस्तो दामी छ नि त घरहरू, यस्तो राम्रो। तल चाहिँ अब ओह्रालो चाहिँ झर्न सकिँदैन होला, तर पनि केही छैन, माथिसम्म भए पनि पुग्ने हो। तल चाहिँ म अस्ति नै गएको जेससको कार्यक्रमले, अब त्यही भएर आज चाहिँ उकालोमा नजानु पऱ्यो भनिरहेको छु। कस्तो राम्रो घर छ, प्राकृतिक पार्किङ रहेछ। अनि टिकट पनि यहाँ काट्थ्यो पहिला त, अझै छैन कि के। अब यहाँदेखि यस्तो ए यहाँ छ नि ठाउँ, यही हो। ल है, यति हो यहाँ देख्दै हुनुहुन्छ नि। यस्तो चिप्लो बाटोमा त मरिन्छ होला हौ लडेर, यस्तो ओह्रालै ओह्रालो झर्नुपर्छ। ए सबजना घुम्ने भनेर होटलतिर पस्नुहुँदैछ, के हो यस्तो। अब यो चाहिँ पहिला चाहिँ बड झिलिमिली चलेको थियो यो ठाउँ, अहिले चाहिँ के कस्तो छ थाहा छैन। एकछिन खाजा खाने हो यहाँ, अनि त्यस पछाडि जाने तल। तल चाहिँ यहाँदेखि तल जानुपर्छ, गाह्रो छ। मेरो भ्लगमा मैले पहिला पनि लगाइसकेको छु, त्यही भएर अब यहाँ एकछिन भित्र पसौँ न त, के के पाइँदो रहेछ हेरौँ। मात्रै आइसक्रिम भएको हुनाले गर्दाखेरि यहाँ हामीले यो चाहिँ हेल्दी बाँडिदिन्छ।
त्यसलाई हेल्दी डिस्ट्रिब्युसन भन्छ।
चाउमिन बनाइदिउँ न।
त्यो खोला न तिनजना।
अनि
तिनजना बाक्लो खाऊ न त।
जन्मजात बार्ने हो।
यहाँनिर
तिमी भेज खाने किन?
खाइएको छैन त्यही भएर।
ए वाउ।
म सबै भेजै खाइदिउँ म त।
चाउमिन सबैलाई चाउमिन।
तपाईँ साउन बार्नु भएको?
चटनी खाउँ ल।
ल उहाँले साउन बार्दै हुनुहुन्छ। बल्ल भेट्यो।
होइन, कसैले पनि खाएको छैन हाम्रो घरमा।
के के बनाउँछ चाउमिन?
सबले भेज खाइदिउँ न त,
भेज
सबले भेज खाइदिउँ।
दुईटा भेज, फेरि उहाँ सबले भेज भन्छ त के भएको?
यो हेल्दी बाँडेपछि त्यो पनि।
सबलाई भेज बनाइदियो।
यहाँ हाम्रो डिमान्ड चाहिँ खतरा भइरहेको छ।
एउटामा अमिलो नलगाइदिनु न।
अनि एक्स्ट्रिम अरूले मात्रै खानुभयो, हामीले चाहिँ पाइएन होइन।
के हालेकै छैन, किन नहालिदिनु भयो?
यहाँ
अनि अर्को
त्यो दुइटा त दिदी र मलाई मात्रै हो। ए उहाँलाई पनि पुगेको छैन है।
सरिता मिस, एउटा ग्लास ल्याइदिनु न।
ए मान्छे कति भोगाउनु भएको छ भन्ने कुरा लेटाङ नगरपालिकाले चाहिँ नदेख्नु कि अरूले चाहिँ देख्नु हुन्छ यो भिडियो।
पानी पानी यस्तो खाजाको पनि व्यवस्था पानी दिनु न।
यो चाहिँ
दुईजना पत्रकारहरूले गर्दाखेरि यहाँ
खाजा खानु बसेको।
अहिले बिला त हो।
खाजा खानु बसेको त
कति कति पैसा पाउनु भएको छ? कति पैसा पाउनु भएको छ?
खोइ कति छ गरेको छैन,
पाएको छैन।
तिमीले लिएनौ?
लिएँ नि,
ए
पैसा नलिने कुरा हुन्छ,
अँ
तर अब पैसा भनेको पैसै भएर मात्रै हो, त्यस्तो धेरै त छैन।
हो नि त, यो हँसाइले त अनि मलाई होइन मान्छेहरू नाच्यो
पैसा चाहिँ पाएको हो, तर ए मैले त बाँकी छ, पैसा दिनै बाँकी छ, तिर्दै गर्नु है, तिर्दै गर्नु ल।
बङ्गलादेश जाने भन्दै थियो, कहिले जाने
मेरो चाहिँ पैसा आउनु बाँकी छ क्या।
किन किन
हजुर सकिएको रहेछ,
होइन होला,
अनि क्युआर माग्नु हुँदै थियो, मेरो क्युआर थिएन त्यही भएर।
हावा नाटक। अनि यत्रो थियो एउटा क्युआर मारिदिएको भए छिमेकीको आइहाल्दैन थियो।
अहिले माग्नु त मेरै नगरपालिकाले नि फेरि थपेर पनि दिन सक्छ नि।
अबुई फेरि डाइलग ल त्यसो भए त्यो आउँदै गर्छ, त्यसो आएकै मान्नुपर्छ होइन त, आएकै मान्नु।
आएकैमा सदर
फिक्स आएको नि होइन हौ, के ढाँट्नु, यहाँ आइसकेको छ पैसा चाहिँ।
अनि के त अनि आएकै मान्नु पर्यो।
अनि दबाइहाल्छ त।
आमामामा।
तल पोखरी म मात्रै होइन, अरू पनि कोही जानु भएन, त्यही भएर हामी चाहिँ त्यहाँ अघि बसेको होटलमा चटपटे चाउमिन खाएर अनि माथि आएर फेरि अलिकति आइसक्रिम खाएर चल्दिएको। यो भाइहरू पनि हामीसँगै झर्दै थियो अघि, फर्किसक्यो। मेरो भ्लग पनि आधा अधुरै भयो साथीहरू, यस्तै छ है। तलसम्म म मात्रै होइन, अरू पनि जान सक्नु भएन, त्यही भएर त्यो कुरामा चाहिँ म खुसी छु। अहिले चाहिँ एकदमै मौसम राम्रो भइरहेछ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। सो एकदमै धेरै दामी मौसम भइरहेको छ। ऊ माथि देख्दै हुन्छ नि मन्दिर, के के हो। बाटो चाहिँ अहिले पानी पऱ्यो, एक्सिडेन्ट भयो। बाटो चाहिँ अहिले बिग्रेको छ, बिग्रेको भन्दा नि अहिले त हिलो भएको छ बेसी नै। आमा केरा चाहिँ कति धेरै देख्दै हुन्छ नि, केरा खेती यता क्या। ल गाइज डोको, यो डोको अब यसलाई काम्रो लाउनुपर्छ, कसले बुन्नु हुँदो रहेछ। यस्तो हिलो छ क्या अहिले चाहिँ, तर यतिको त सिम्पल हो अहिले त, जस यतिको त बाटो बनेकै हो। अब मेरो भ्लग चाहिँ यस्तै भयो। यही मेरो भ्लगमा कार्यक्रमको पनि अलिकति बिचमा थोरै, बिचमा होइन अन्तिममा थोरै राखिदिनु पऱ्यो, अनि मेरो भ्लग चाहिँ कम्प्लिट हुन्छ जस्तो छ। अब बाटोमा सक्यो भने बाटोको कन्डिसनहरू हल्का लिन्छु, होइन भने मेरो भिडियो यस्तै यस्तै हुने भयो। केरा चाहिँ कति धेरै हो त यहाँ, ए यस्तो हिलो। अब मेरो यो इन्टरनेसनल नयाँ जुत्ता हिलोमा के हुने हो थाहा छैन। यस्तै हो कामहरू चाहिँ, काम कुरा एकातिर, कुम्लो बोकी अर्कोतिर, समथिङ समथिङ यस्तै यस्तै छ। अब भ्लग भन्ने कुरा यस्तै हो। यो दुलोमा त म छिर्न पनि सक्छु, यत्रो ठुलो दुलो छ, के हो यस्तो भोगा। यो चाहिँ राजारानी झर्ने मूल गेट। अनि यहाँबाट गले यहाँदेखि राजारानी जाने बाटो देख्नु पनि तपाईँहरूले, एक्ज्याक्ट बाटो यही हो। अनि यहाँदेखि त गयो भने चाहिँ कति लेटाङको भोगटेनी साकमा के के हुँदै केराबारी गाउँपालिकाको जेफारेतिर पुगिन्छ। फाइनली मेन रोड आइसकेँ, गलेर बेसी नै बिजोग भइरहेको छु। लोकल कुखुरा के हो, किडन्याप गरिदिउँ कि क्या हो भनेर भन्नु मिल्दैन। अहिले चाहिँ यो माथिको शान्ति पार्कले यो क्षेत्रलाई पनि अलिकति झनै आकर्षक बनाएको छ। अहिले हाम्रो देश नेपालको विशेष चाहिँ सुनसरी क्षेत्रमा, सुनसरी जिल्लाको केही क्षेत्रमा चाहिँ धर्मको विषयमा लिएर केही आन्दोलनहरू भयो अनि मान्छेहरू पनि मर्नुभयो, मार्नुभयो। त्यही विषयहरूलाई लिएर कार्यक्रम थियो, सक्यो। हिलो चाहिँ यस्तो छ, यता जानुभयो त उहाँहरू त। यहाँ हिलो बाटो, त्यो मन्दिर चाहिँ माथि, केराघारी चाहिँ कति साह्रो। अब यो हिलो, अब हिलो कसरी कटाउनु हुन्छ? यस्तो बाटो छ। अब हाम्रो गाडी छ, म तपाईँलाई देखाउँछु है। यस्तो हिलो छ है बाटो चाहिँ, के कसो हुन्छ अब हेरौँ। म त यता पो फर्किनु पर्ने भयो। यताबाट चाहिँ सिङ्गल सिङ्गल। तपाईँ यता आउने हो? यही बाटो जानलाई म पनि। यो बाटो चाहिँ यो नालीको यस्तो यस्तो हिँड्नु पऱ्यो क्या, यता हिलोले हिलोको कारण त्यही भएर बाटोको कन्डिसन।
छेउबाटै लाने हो।
हिलो पुरा छ। ओइ, यहाँदेखि चाहिँ अन्तर्धार्मिक शान्ति पार्क जाने बाटो, यहाँदेखि बाटो स्टार्ट हुन्छ। सबजना हिलोमा बिजोग छ हौ कन्डिसन।
डोड्याउँदै लाने भयो।
अब लु कटाउनु त, कटाउनु त लु।
हिलोमा झ्याकिनु भन्दा हिलोमा त सकिँदैन होला कुदाएर त।
अँ, डोडाएरै कटाउनु होला।
त्यो भएर।
अब हामी चाहिँ यहाँबाट लाग्छौँ। अब बाटोको भिडियो चाहिँ बनाउन सकिँदैन होला, किनकि यस्तोमा कसरी स्कुटर डोराएर कटाउनु हुँदैछ। म जानको लागि त बाटो यतै पनि ठिक छ जस्तो छ। ए यस्तै यो राजारानी जाने बाटो यस्तो छ, हामी यात्रा गर्दैछौँ। तपाईँहरूले हाम्रो राजारानीमा देख्दै हुनुहुन्छ होला एउटा खतरा ठाउँ। त्यो खतरा ठाउँ पुग्नको लागि चाहिँ बाटो पनि खतरा छ, विकास हुँदैछ बाटोको पनि। अब केही महिनामा यो बाटोमा फेरि तपाईँ आफ्नो गाडी ल्याएर चाहिँ कुदाउन सक्नुहुनेछ। कालोपत्रे हुनै लाग्दैछ, लगभग लगभग 90% चाहिँ कम्प्लिट भइसकेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ टक्कसँगले त्यो पहिरो झर्दो रहेछ। अनि यस्तो छ बाटो। ओइ तपाईँहरू ड्राइभ गर्नु अलिक डराउनुहुन्छ, पाहाडतिर जानुभएको छैन भने चाहिँ राजारानी उक्सिएर साथीभाइको लाइलाइमा लगाएर नआउनु होला, दुःख पाउनुहुन्छ। ए कोही कोहीले जो कुदाउनु सक्ने छ उसले त ढाँटिदिन्छ पिच छ है भनेर। अघि हाम्रो टिममा पनि झन् त्यस्तो त्यस्तै भएको थियो। कसको गाडी चाहिँ कन्ट्रोल गर्न एकदम गाह्रो भइरहेको छ, चुइकिरहेको छ पछाडिपट्टि। अनि मेरो भ्लग चाहिँ फेरि खतरा खालको हुँदैछ। यो तल देख्दै हुनुहुन्छ, यो लेटाङहरू देख्दै हुनुहुन्छ, यस्तो छ है। अब यो राजारानी जाने बाटो के हो यो त मेरो यस्तो छ। हामी चाहिँ यो बाटोमा चाहिँ पोहोरको दसैँमा हिँडेरै आएर हिँडेरै फर्केको थियौँ। तर अहिले चाहिँ अलिक गाह्रै होला जस्तो छ। बेसी मोटो भएर मात्रै गाह्रो भएको, नत्र भए म हिँडेरै पार गरिदिन्थेँ। यो बाटो बन्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटो बन्दै गरेको हो नि त। अब यहाँ जेफाले जाने बाटो पनि यो हो एउटा, लेटाङबाट जाँदाखेरि तपाईँहरूको सपना हुनसक्छ। मोरङको केराबारी गाउँपालिका 2 मा पर्ने जेफाले भ्यू टावर चढ्ने तपाईँहरूको पनि एउटा ड्रिम होला। अब यो बाटो बनेपछि तपाईँहरूको ड्रिमहरू पुरा हुनेछ। म हिँड्छु होला दादा, एकछिन हिँड्छु जस्तो भयो, पखाउनु त ल।
अनि अगाडिको चाहिँ
लगातारमा आउँदैछ।
तपाईँलाई गाह्रो भयो बस्नु।
होइन होइन, हिँड्नु न, हुन्छ।
बस्नु।
डराएर मलाई डर लाग्छ कि, त्यही भएर।
है, नडराइ बस्नु।
अँ होइन, हिँड्नु न, म त भएन, हिँड्नु न, म तपाईँहरूको भिडियो गर्दै आउँछु। मलाई चाहिँ फेरि यो यस्तो बाटोतिर बडा डर लाग्छ क्या, त्यही भएर रिक्वेस्ट गरिगरी म झर्छु भनेर झरेँ। आधी मान्छेहरू चाहिँ उता हुनुहुन्छ, के भन्छ गाडीमा, तर म चाहिँ हिँड्ने हो। अब ओला र म अलिकति तल ऊ हुन्छ नि त चिप्लोमा, त्यही भएर म टक्कसँगले जाँदैछु, केही छैन। उहाँहरू पनि डरै डरै जाँदै हुनुहुन्छ। अब बाटो यस्तै हो। अब यो मलाई पनि तपाईँ हेर्दै गर्नु, घरिघरि बिर्सिहाल्दै हुनुहुन्छ कि। यहाँ देख्दै हुनुहुन्छ, यो बनाउँदै हुनुहुन्छ, यहाँ साधनहरू बनाउने यो के के मेसिनहरू छ। यसको नाम के हो बे? ल
Thank you.
मेसिनहरू यो के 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 यहाँ मान्छेहरू बस्नु हुँदो रहेछ। पानी पर्दाखेरि यसो ओत लाग्ने ठाउँ होला के के हो। यो अलकत्राको भाँडाहरू यत्रो धेरै छ यहाँ। ओइ झर्छु दादा, झर्छु झर्छु, पक्नु त पक्नु।
यस्तो नभन न, किन झर्नु?
ए नझर्नु, म चाहिँ अब फेरि अगाडिको मान्छेलाई होपलेस पार्दिने गरी अब के अब भन्दिनँ, त्यस्तो भन्नु हुँदैन भनेर तपाईँहरूलाई पनि म जनचेतनाको लागि भिडियो बनाइरहेको छु। ओइ के हो के हो यस्तो साथीहरू, मेरो मोबाइल हिलोमा नपरोस् भन्ने मेरो एउटै मात्रै चाहना हो। ल यत्तिको पहाडमा कुदाउन सक्ने मान्छे भनेपछि खत्रै हो। ओइ मुटु यत्रो पारेर आइयो नि। यहाँबाट सर्टकट बाटो यता झरिन्छ, अनि यहाँबाट फेरि यहाँ हाम्रो टिम बिजोग कन्डिसनमा कुदाउँदै हुनुहुन्छ। स्कुटर चाहिँ अलिकति नयाँ रहेछ र अलिकति इन्जिनहरू दह्रै रहेछ, होइन थियो भने त
बिचरा आएको कसरी भयो?
हिँड्दै जाने भाइ बहिनीहरू यहाँ। हामी पनि यसरी नहिँडेको होइन, हिँडेकै हो। खुट्टा दुखेर जाने बेहोस भएको थियौँ। दसैँमा मासु चाहिँ धेरै खाएर मात्रै अलिकति बिरामी नपरेको होइन भने यता पानी परेन छ, तर अलिक मुनि मुनि है सुकेको हो।
होइन, परेको नि सुकेको
माथितिर त ओभर हिलो थियो त नि, यता त छैन त। अब हामी लगभग लगभग झरी पुग्नै लागिसक्यौँ। लेटाङ नगरपालिकाको मुख्य बजार अलिकति। यहाँनिर चाहिँ हामी कहाँ आइपुग्यौँ भने मेरो घर जाने बाटो आइसकेका छौँ। यो चाहिँ हाम्रो गाउँतिरको पानी ट्याङ्की हो। हामीले चाहिँ यहीँको पानी खान्छौँ। ठ्याक्कै यहाँदेखि उता गयो भने चाहिँ 2 नम्बर बुधबारे फडानी पुगिन्छ। र यो चाहिँ रहेको छ लेटाङ पेट्रोल पम्प श्रेष्ठ ट्रेडर्स। ल फेरि यहाँ लेटाङ पुग्नको लागि पेट्रोल पम्पदेखि एउटा पुल छ, त्यो पुल तरिसके पछाडि तपाईँ बजारतिर जानुको लागि चाहिँ थोरै
कष्टकर छ।
एकदमै धेरै दुःखद बाटो छ। यो बाटो बनाएको बनाएको गर्छ जहिले, फेरि जहिले पनि निर्माण कार्य भइ नै रहेको हुन्छ होइन। 2-3 वर्ष भइसकिसक्यो तर यो कहिले कम्प्लिट भएन। यसको के होला समस्या, रहस्य के होला पत्ता लगाउनु छ। अहिले चाहिँ यहाँदेखि त बस पार्क जाने बाटो यो उता बस पार्क जाने बाटो पनि बन्दैछ। यहाँदेखि तलतिर जाँदा चाहिँ डाइरेक्ट गयो भने कानेपोखरी पुग्छ। र अलि माथिबाट हामी चाहिँ कानेपोखरी बाटो छ। अहिले त्यो एसियन हाइवे निर्माण कार्य भइरहेको हुँदाखेरि एकदमै धेरै अप्ठ्यारो भएको हुनाले यता हामी चाहिँ वैकल्पिक बाटो लेटाङदेखि जाते, जातेदेखि पथरी हामी जान्छौँ। तपाईँहरू पनि त्यसरी हिँड्दै हुनुहुन्छ होला। यो मेरो भ्लग कस्तो भ्लग, यो मेरो भ्लग कस्तो खालको भ्लग हो, भरे कस्तो बन्छ अन्तिममा थाहा छैन। अब यहाँदेखि हामी जाँदै लागिसके पछाडि टिया लाग्ने ठाउँ हो साप्ताहिक बजार। यहाँ चाहिँ शनिबार, प्रत्येक शनिबार बजार लाग्छ। कस्तो व्यवस्थित जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। पानी पऱ्यो भने पनि केही समस्या नहुने, आफूले तिरपल सिरपल टाँगिरहनु नपर्ने, पुरा यो कस्तो राम्रो व्यवस्था गरिदिनु। अनि यो चाहिँ बस स्टप रहेको छ। यहाँदेखि चाहिँ मरङ्गी, भालेपोखरी लगायतका ठाउँहरूमा चाहिँ बस लाग्छ, जान्छ। ठाउँको नाम नआएर। अनि यहाँदेखि उता सबै आर्मी क्याम्प हो यो लेटाङको। तपाईँले कम्पाउन्ड हेरेर पनि थाहा पाइसक्नु भएको छ। ए अँ साँच्ची मेरो भ्युवर्सहरूको नाम लिएको थिएँ मैले। त्यो त कविताले चाहिँ हेर्छौ, तिमीले पुरै हेर्छौ, मेरो अनुहार हेर, तिमीले चाहिँ पुरै हेर्छौ।
म त क्वेसन पनि सोध्छु भने
अनि हजुर,
बिचमा क्वेसन पनि सोध्छु कहाँ के के बोल्यो भनेर।
अनि कविताले चाहिँ पुरै हेर्छौ, तर तिमीले चाहिँ मलाई हेर्दैन भन्छौ, तर म सबै हेर्छु। म नहेरिकन कमेन्ट नगर्नेमा पर्छु। तिमीले हिजो मलाई हेरि नसकिकन कमेन्ट गर्यौ भनेर कमेन्ट रिप्लाई गरिरहेको थियौ, त्यस्तो होइन, म सबै हेर्छु। हेरिसकेन भने कमेन्टै गर्दिनँ। मैले हेरि नसकिकन गरेको कमेन्ट भनेको I love UCO पाना हुनसक्छ कि गोलो गोलो दाना, नत्र भए म सबै हेर्छु। तिमीले पनि हेर्छौ मलाई थाहा छ। अनि त्यस पछाडि अहिले चाहिँ म यो चाहिँ अहिले लेटाङको नयाँ नगर अस्पताल यहाँनिर उद्घाटन चाहिँ भएको छ कि छैन त्यो चाहिँ मलाई अलिकति ज्ञान भएन, तर एउटा कार्यक्रम चाहिँ यहाँ भइसकेको छ।